यति बेला हाम्रो बिचमा हुनुहुन्छ एकदमै लोकप्रिय, सबैले रुचाउनु भएको आदरणीय अग्रज पत्रकार रिषि धमला सर। रिषि धमला सर, नमस्कार।
नमस्कार दर्शक, आजको
स्वागत छ ऋषिजी हजुरलाई।
Thank you so much है।
आजभोलि देशको मौसमको अवस्था चाहिँ कस्तो भइरहेछ? जाडो के कति भइरहेछ, बढेछ कि घटेछ? जनता जान्न चाहन्छन्, बताइदिन पर्यो।
जाडो बढ्यो।
ओहो, जाडो वात्तै बढ्यो होइन त ऋषि सर? जाडो वात्तै बढ्यो, कति पर्सेन्टले चाहिँ जाडो बढ्यो त?
कति प्रतिशत बढ्यो? 7.7।
7.7। नसक्नु छ हौ रिषि धमला सरसँग जो कोहीले सक्दैन है।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई किन गिरफ्तार गर्नुभयो, किन पक्राउनुभयो, कारण के हो?
के के को प्रश्न मलाई सोध्ने हो ऋषि सर? यस्तो प्रश्न त प्रधानमन्त्रीलाई पो सोध्ने हो त। ल भइगयो, हजुरले प्रश्न सोध्नुभयो भने यस्तै सोध्नुहुन्छ होइन, मैले नै सोध्छु। ऋषि सर फ्याट्टै भनिदिनु पर्यो, हजुर चाहिँ कति बजे उठ्नुहुन्छ?
बिहान 4:30 बजे उठ्छु।
अनि उठेपछि चाहिँ ऋषिजी के गर्नुहुन्छ नि हजुरले?
3 गिलास मनतातो पानी पिउँछु।
ओहो, तातो पानी खानुहुन्छ। ल राम्रो ऋषि सर, स्वास्थ्यका लागि उठेपछि तातो पानी खानु निकै राम्रो। त्यसै त होइन रहेछ ऋषि सर एकदम जेन्टल, एकदम हेल्दी हुनुभएको होइन त? अनि ऋषि सर, जनता जान्न चाहन्छन् कि हजुरको मनपर्ने नायिका चाहिँ को हो, आज बताइदिन पर्यो।
स्वस्तिमा खड्का भनी।
स्वस्तिमा खड्का पो ऋषि सर, ठिकै छ एकदमै, उहाँ मलाई पनि मनपर्ने नै नायिका हुनुहुन्छ हाम्रो स्वस्तिमा खड्का होइन। अनि अर्को प्रश्न ऋषिजी, हजुरले चाहिँ रक्सी चाहिँ पिउनुहुन्छ कि नै?
म कहिले पिउँदिनँ।
साँच्चै हजुरले रक्सी चाहिँ नपिउनु नै हुने हो कि यो त्यत्तिकै भनिदिएको? नपिउने भनेर चाहिँ मैले ताली पड्काएँ, पिउन हुँदैन। मैले ताली चाहिँ यसरी पड्काउँछु ऋषि सर, हजुरले ताली कसरी पड्काउनुहुन्छ खै पड्काउनुहोस् त, हेरौँ हामी पनि। मलाई अघि के प्रश्न सोध्छु भन्दै हुनुहुन्थ्यो नि, सोध्नुहोस्।
कस्तो केटासँग तपाईँलाई चाहिँ विवाह होस् भन्ने चाहना हुन्छ, रुचि हुन्छ?
ठ्याक्कै हजुर जस्तै व्यक्तिसँग बिहे गर्न चाहन्छु ऋषि सर, एकदम जेन्टलमेन, इनर्जेटिक, ट्याक्कै हजुर जस्तैसँग बिहे गर्न चाहन्छु।
पल्ला घरे साइलोले कसरी ढलायो मलाई बताउनुहोस्।
पल्ला रे साइलोले कसरी ढलायो मलाई सोध्ने हो यस्तो प्रश्न? मलाई के थाहा त पल्ला रे साइलाले के गरेर ढलायो, कसरी ढलायो, मलाई कहाँबाट थाहा हुन्छ त? अहिले चाहिँ अमेरिकामा चाहिँ को राष्ट्रपति बनेका छन् त ऋषि सर, बताइदिन पर्यो, जनता जान्न चाहन्छ।
राष्ट्रपति बनेका छन् डोनाल्ड ट्रम्प।
ऋषि सर, हजुरले एउटा प्रश्न सोधिस्यो,
एकपल्ट पनि बालुवाटार जानु भएको छैन किन?
यस्ता बालुवाटार यस्ता अनेक प्रश्नहरू छन् नि ऋषि सर, यो चाहिँ अब त्यो पुरै राजनीतिका व्यक्तिलाई सोध्ने हो। मलाई त्यस्तो राजनीतिबारे केही थाहा छैन होइन। ल अब यो गफ काख पनि अब यतै टुङ्गाउँ होला ऋषि सर होइन, कुराकानी गर्ने मौका पाइयो, एकदमै खुसी लाग्यो। जनताले पनि धेरै कुराहरू जाने होला आजको यो भिडियो हेरेर चाहिँ होइन। अब अन्तिममा चाहिँ जनताहरूलाई, नेपाली जनताहरूलाई चाहिँ हजुरको नाच हेर्ने ठुलो इच्छा छ नि त ऋषि सर, खै नाचेर देखाइदिनुहोस् न त।
पछि त साथी बोल्दैन मसित।